जिटिएको चिफलाई भन्छु, तपाईँको सेन्ट्रल कमिटीको मेम्बर नौरा छेत्रीलाई सम्झाउनुहोस्। तपाईँको जसले पनि ट्रेड युनियन भन्छ, कुनै पनि पार्टी मेम्बर सबैजना ट्रेड युनियनको मेम्बर हुँदैन। एकदम
हाम्रो अनसन बस्ने मान्छेहरू पुरा खुसी छ।
पर को छ त मन्दिरमा पो छ त म्यानेजरसँग?
उयो मालिक छैन, मालिक
हाम्रो गार्डन बाउ
घरमा छ होला, मालिकको उता मिटिङ छ आज।
मालिक चाहिँ ठिक छ ल।
साहेबहरूसँग मात्रै बसेको रहेछ।
एकदम एकदम अझै अब अगाडि गर्नुपर्छ। अहिले यहाँ डिस्टर्ब दिँदैछ यहाँ पुरा यो फाल्टु मान्छेहरूले, जसले चाहिँ 5 वर्षदेखिको चोरेर खाँदैछ, मालिक आएर गार्डन लिएर पत्ती लिएर गर्दा पनि डिस्टर्ब गर्दैछ। हामी हेरिरहेको छौँ, हामी छोड्दैनौँ। ल एकदम बधाई छ, राम्रो काम गर्नु ल। एकदम दिदीहरू एकदम कति ए ल ल ल खै हेर्नु कता दिदीहरू
यता पनि आउँदैछ।
एकदम कति वर्ष कति 6 महिना अनसन। एकदम तपाईँहरूलाई हाम्रो दिदीहरू एकदम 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 ल।
लाखौँ लाखौँ धन्यवाद बहिनीलाई।
अब सबै ल्याउनु हाम्रो वर्करहरू ल, एब्सेन्ट बस्नु हुँदैन, एब्सेन्ट बस्नु हुँदैन। बगानमा मालिकलाई सघाउनु पर्छ एकदम। हाम्रो दिदीहरू ल
बड़े बड़े गाले मिल रहे हैं।
एकदम एकदम नाचे है, एकदम ल ल ल ल।
भक्कु हमें नाचेको हिजो हावा हावा में यस्तो गरेर नाचेको नि।
अब फेरि नाच्नुपर्छ नि। अब यो पर्मानेन्ट हुन्छ, यो पर्मानेन्ट हुन्छ जुन दिन हामी अनसन उठाउँछ।
कहिले? हजुर हजुर
फेरि अब अहिले त यो सबै सरकारले, ट्रेड युनियनले सबैले तपाईँहरूको पक्षमा साइन गर्यो, अब सरकारले पनि साइन गर्नुपर्छ।
हजुर
अनि मालिकले आएर कम्पनी लिनुभयो, बगान लिनुभयो, अब यो पत्ती त उहाँले लान्छ। फेरि यो नौरा छेत्रीहरूले चाहिँ म चाहिँ भन्छु यसमा चाहिँ यो भागो प्रोमोको अनि थापाज्यूलाई चाहिँ म निवेदन गर्छु। हेर्नुहोस् यत्रो हाम्रो दिदीबहिनीहरू आरटिआईको रिपोर्ट हिसाबले 1130 जना वर्कर, तर कति मरेर गयो, तर कति के के भयो, यहाँबाट पलायन भयो, अर्को जग्गामा गयो, कति डिप्रेसन आयो, तपाईँहरूले खाना खानु पाएन, रोजीरोटी पाएन, उनीहरूको हालत हेर्नुहोस्।
पाएन पाएन,
अनि तपाईँहरू अर्काको बगान जान्थ्यो होइन, कता गाडी धुरा, कता कता त्यो पशु सुकुना कहाँ कहाँ जान्थ्यो,
जान्थ्यो जान्थ्यो हजुर, कता कता सुकुना, मोरगाउँ, गुलुमा, सुकुना, माटीगढा, टुक्रिया, हल्दीबडी, खरसाङपुनी गएको।
अन्त त्यो उयसमा चढेर त्यो के अरे त्यो पशु सरी पिकअपमा चढेर गएर बर्खा झरीमा रमढङ्गले पाउँथेन।
हजुर, भिडमा अन्त
र अब चाहिँ मालिक आयो, मालिकले सबै गर्यो भने त यिनीहरूलाई चाहिँ किन प्रब्लम? र चाहिँ म यहाँनिर यो नौरा छेत्रीले बार बार भनिरहेको छ, म चाहिँ सेन्ट्रल कमिटीको मेम्बर हो, भारतीय के प्रजातान्त्रिक के को जुन चाहिँ पनि होस् प्रजातान्त्रिक मोर्चाको हाम्रो आदरणीय चिटिएको चिफलाई भन्छु, तपाईँको सेन्ट्रल कमिटीको मेम्बर नौरा छेत्रीलाई सम्झाउनुहोस्। तपाईँको जसले पनि ट्रेड युनियन भन्छ, कुनै पनि पार्टी मेम्बर सबैजना ट्रेड युनियनको मेम्बर हुँदैन, उनीहरू ट्रेड युनियनको अर्कै हुन्छ। म पनि ट्रेड युनियन, सो पनि ट्रेड युनियन भनेर आज यहाँनिर सरकारले खोलाइदिएको गार्डन सुचारू रूपले चलेको यत्रो आमाहरूको हेर्नुहोस् त, उनीहरूको पसिना खुन पसिना आज छ महिना अनसन बसेर चाहिँ यो गार्डनलाई उनीहरूले जितेको हो नि त।
अन्त हो
उनीहरूले जितेपछि चाहिँ यो गार्डनमा आज काम गर्नु थालेपछि फेरि आज पत्ती टिपेछ। हेर्नुहोस् त, हिजो मालिक पस्यो, आजदेखि मालिक पस्यो, ऊ परबाट उनीहरू यो सेक्सनमा टिप्दैछ, अर्को सेक्सनमा गएर नौरा छेत्रीले मैले पट्टी टिपेँ। ऊ चाहिँ हो को?
हो हो
उसले चाहिँ मालिकलाई सोध्दैछ, मलाई सोधेनौ, मेरो पर्मिसन लिएन। ऊ चाहिँ हो को यहाँको? ऊ चाहिँ यो न बगानको मालिक हो न वर्कर हो, वर्करको पनि अधिकार छैन त्यस्तो प्रकारले सबै गार्डन मेरो हो भन्नु। ऊ चाहिँ हो को? उसको मान्छेहरू चाहिँ को हो? उसलाई चाहिँ किन सोध्नु? अनि यहाँनिर बिजिपिएमको ट्रेड युनियनले डिस्टर्ब दिँदैछ, यहाँनिर भन्दैछ हामीलाई सोधेनौ। अरे कम्पनी आयो, 10 वर्ष बन्द बगान भएको गार्डनको यो स्थितिहरू हेऱ्यो होइन, हेरेर यहाँनिर सबै कुरो समेट्दै लाँदैछ। अनि एग्रिमेन्टमा ठिक्कै कुराहरू लेखेको छ, उहाँहरूले लेख्नु भएको छ जति पनि पैसा छ, जति पनि एक महिनाको र कति दिनको दिन्छु भन्नुभएको छ। अनि अहिलेको टाइममा बोनस यो पर्मानेन्ट फिक्स भइसकेको छैन, उनीहरूको लिज जबसम्म सरकारी तर्फले नहुन्जेलसम्म जति छ 8.33 दिँदै गर्छु, तर उहाँले पर्मानेन्टली भन्नुभएको छैन त्यो कुरालाई। त्यो पछि गएर गभर्मेन्टको नर्म्सले जति हुन्छ त्यति। उहाँ त एक्सपिरियन्स गार्डनर हो त, उहाँको त फगडी पनि उहाँको गार्डन हो होइन, अरू कुन चाहिँ गार्डन पो हो, उहाँको घयाबारी उहाँको गार्डन हो, एक्सपिरियन्स ओनर हो कम्पनीको। र उहाँलाई आज उहाँले यो गार्डन लिइसकेपछि, एग्रिमेन्ट भइसकेपछि उनीहरूले यो पत्ती टिपेर लगेर अन्य जग्गा फेरि बेच्दैछ। अन्त म त सोसियल वर्कर अरे, घरि स्वागत गर्छ, किन चाहिँ डिस्टर्ब दिएको? 10 वर्ष बादमा हाम्रो दिदीबहिनीहरू यहाँ आमाहरूले चाहिँ यहाँनिर न्याय पाउनु भएको छ।
उनीहरूले गर्दाखेरि 6 महिना अनसन बसेर 6 महिना उनीहरू 8-8 घन्टा अनसन एकजनाको लगाउनुहोस् त, एकजनाको 8 घन्टा लगाएर दुईजना बस्यो भने पनि दुईजनाको कति घन्टा लाग्छ? 16 घन्टा अनसन पर दिनमा बसेर उनीहरूले त्यस्तो प्रकारको काम गरेको छ। यहाँ डिस्टर्ब दिँदैछ। म तपाईँहरूको यो बीजीपीएमको ट्रेड युनियनलाई भन्छु, तपाईँको मान्छेहरूलाई सम्झाउनुहोस्। अनि उनीहरूले जुन चाहिँ इलिगल यो गार्डन चलाएको थियो, 29-37 जना मेम्बरहरू लिएर इलिगल सञ्चालन समिति बनाएको थियो, कोर्टमा कुरा पुऱ्याइसकेको छौँ हामीले। अनि कोर्टमा यो कुरा उनीहरूलाई नोटिस पनि भइसकेको छ। अनि यो म्याटर के अरे पहिलाको लिक्विडेटर्सहरूले पहिलाको मालिकलाई केस गरेको हाइकोर्टमा पेन्डिङ छ त्यो कुरा, त्यो त कोर्टले डिसाइड गर्छ नि त के हुन्छ भनेर। अनि यहाँनिर उसले पिएफको कुरा गर्छ, पुरानो कुरा गर्छ, पुरानो कुरा जब यो केस सेटल जब तक हुँदैन त्यो कुरा हुँदैन। उनीहरूको पिएफ खोज्ने जिम्मेवारी हाम्रो, उनीहरूको ग्रेचुटिज खोज्ने जिम्मेवारी हाम्रो, उनीहरूको लागि बोनसहरूको लागि खोजिदिने जिम्मेवारी हाम्रो। अहिलेको समयमा उनीहरूको हक अधिकार पाएर गार्डन चलाउँदा चाहिँ किन साह्रो परेको? यहाँनिर भन्दैछ श्रमिकको हितमा छैन, जतिजना पनि त्यहाँ उफ्रिँदैछ उनीहरू पर्मानेन्ट वर्कर छैन, कम्ती पर्मानेन्ट वर्कर छ।
छैन।
बाहिरबाट ल्याएको हुर्दङबाजी मचाउने, भाइलेन्स गराउनु चाहनेहरूले चाहिँ गरिरहेको छ। तर मैले तपाईँहरूलाई भनेको छु, यो स्थिति यस्तो छ, यिनीहरूले झमेला लाउनु चाहँदैछ। अहिलेको टाइममा तपाईँलाई आएर गार्डनमा एक थप्पड हान्यो भने अर्को थप्पड थाप्नु, त्यो थप्पडको रिप्लाई चाहिँ हामी दिन्छौँ। यहाँ म आज यहाँ स्पेसली तपाईँहरूको लागि यहाँनिर उपस्थित हुन आएको छु र कति दिनसम्म यिनीहरूले झमेला गर्छ हामी कोर्टमा हेर्छौँ यो सबै कुरा चाहिँ। र संसारभरिको छरिएर बसेको आदिवासी गोर्खा दाजुभाइहरूलाई म भन्छु, हाम्रो पहाडमा पनि श्रमिकहरूको श्रमिक सङ्गठनहरूलाई श्रमिकहरूलाई भन्छु, 10 वर्ष बादमा यो आमाहरूले न्याय पाएर यहाँ कम्पनी आउँदाखेरि चाहिँ किन झमेला हुँदैछ? प्रशासनले किन चाहिँ उनीहरूलाई कारवाही गरेको छैन? जुन केसहरू यहाँनिर हाइकोर्टमा पेन्डिङ भएको केसहरूमा 5 वर्ष नि सफाइको नाममा यो सबै पत्ती टिपेर चुडेर खाँदाखेरि चाहिँ किन प्रशासन?
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।